के यो दुईटामा गर्नु साटो एउटालाई एउटामा हालिदिँदा भइहाल्थ्यो त कान्छालाई पल्लामा। ल वासरुमहरू जानु पऱ्यो भने चाहिँ यहाँ रहेछ। केटी कान्छो रहेछ, कान्छो रहेछ। यतापट्टि नस्ता सस्ता खानुलाई बस बाहिर बसेर खाने रहेछ। मेन चढ्ने पोइन्ट चाहिँ त्यो जस्तो छ नि, त्यो जस्तो छ। अरूले खेलेको नि हेरौँ सुरुमा, डाइरेक्ट चढ्ने होइन नि त रहेछ भने त होइन। ल चाहिँ खेलौँ, त्यसबाट अरूले खेलेको विचार गरौँ। यो उल्टे सुल्टे घुम्ने रहेछ भने त होइन, हामीलाई अब दुई तिनवटा ठाउँ भ्याउनु छ र आइयो त होइन भने त मेन 3 बजीतिर जस्तो पऱ्यो हो नि त। हिजो उहाँ पनि त खासै साइन्स सिटीमा पनि बाहिरपट्टि त थाहा थिएन नि डेटिङ ग्याङ बाइक डेटिङै डेटिङ यता अर्को कोप्चामा बसेका उता अर्को कोप्चामा शीतल ठाउँ छोड्दै नछोडेका जोडी जोडी निब्बा निब्बीहरू। फेरि कुनै कुनै त्यत्रो बुल्डो बुल्डो मान्छे छ हौ केटो केटी भर्खरको भर्खर छन्।
पक्का बङ्गाली।
किन बङ्गाल त्यस्तो हुन्छ? जुत्ता सुत्ता लाएरै हुन्छ हो। यो त के घुम उल्टो सुल्टो घुम्छ त, यसमा पनि जाँदा हो केटा मजै आउँछ जस्तो।
दिएको छैन नि त हामीलाई, तिनवटा मात्रै अप्सन दिएको।
Cable car?
Cable car दिएको छ, वाटर कोस्टर अनि फ्लाइङ इगल।
फ्लाइङ इगल हेर्नु अलिक माथिबाट उड्दो रहेछ नि त, घुमाउँदो रहेछ नि, त्यो पनि ठिकै हो होइन? हो बस्ने आउँदो रहेछ केटा अरू त्यस्तो। यो केटाकेटी चाहिँ कङ्गाला मारेको चाहिँ को हुन्? Romeo Juliet? एउटा सबभन्दा राम्रो चाहिँ यो पार्कमा घुम्दा मग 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 बिस्कुटको बास्ना चाहिँ खतरा खतरा आउने यार। रहेछ हामी यता गएको छैन नि त भाइ, यता गएको छैन। पछाडिपट्टि चाहिँ के हो म्युजिक भिडियो हो कि के भन्छ अर्को होइन, कभर डान्स हो कि म्युजिक भिडियो डान्स सान्स गरिरहेको छ, बङ्गाली गीत जस्तो छ, केही पनि बुझेन। ए हो नाच्दा राम्रो नाच्दाखेरि त्यो एउटा दाइ पक्कै पनि त्यो को हुनुपर्छ, त्यो दाइ पक्का पनि रिच किड हुनुपर्छ होइन भने अरू केटाहरू दामी नाचेको थियो, त्यो दाइ यो हल्लिनु पनि सकेको थिएन।
दाइ पनि हान्नुहुन्छ, नाच्नु।
गीत बुझे पो हान्नु। खिच्यो भने म यो पक्कै प्रड्युसर रहेछ भनेर पुरा मिम बनाउँछ नि त फेरि मलाई त। त्यो केटा कोसँग टिकट छ? तर यता शीतल रहेछ नि। हामी चाहिँ अब केबल कारमा चढ्न गइरहेको छौँ।
वाटर भन्नु त अलिक सेफ नै छ।
घाम आउँदो रहेछ हौ।
यो दुइटामा गर्नु साटो एउटालाई एउटामा हालिदिँदा भइहाल्थ्यो त कान्छालाई पल्लामा।
एउटा खालीमा हाल्छ।
त्यही त, त्यति कुद्दो रहेछ कुद्दो रहेछ उसो कुद्दो रहेछ, अर्को एउटा हालिदिएको भइहाल्छ।
पानी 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 झर्दा मोबाइल।
मुनि झर भने चाहिँ कान्छालाई टिपेर फुत्तै हालिदिइहाल्छ।
सट्टै झर्दैन मलाई।
यहाँबाट के गर्छ, एक राउन्ड मार्छ। अब हामी घुम्न आँट्दैछौँ। यहाँबाट सर केबल कार खुल्ला खुल्ला छ, यता टक्क पार्क छ।
त्यो लास्टै बिस्तारै एक कति खेप होला? एक खेपमा त होइन।
एक खेप होला नि।
होइन, एक खेप होला।
यहाँ त
टिकट कति?
ए छैन टिकटमा जस्तो कि।
केटा कहाँ त्यो
एक खेप पनि त होइन होला।
कहाँ फास्ट त धेर हुन्छ त यार, फास्ट भयो नि त यस्तामा।
त्यो अड्क्यो भने चाहिँ बिचमा।
अड्किँदा अड्किँदा झऱ्यो भने चाहिँ भन्ने कुरो नि केटा।
झर्छ, कहाँ झर्छ त्यत्रो?
को को भन्दैछ?
अड्किन्छ भन्ने कुरा मात्रै।
अड्किँदैन अड्किँदैन।
मस्तै घाम पऱ्यो। एक खेप मात्रै हो भने त ला दाइ दाइ।
ट्याङ ट्याङ गर्दा तर
यो एउटा अर्कोमा जाइदिउँ क्या हो कुद्दा कुद्दै।
गाइस गाइस कान्छे क्या गफ चाहिँ फेरि ऊ निकाल्छ क्या यो।
के छैन है।
अड्क्यो।
अब यो हल्लियो क्या।
नहालिन, मलाई डर लाग्छ भन्दैछ त।
हो।
अहिले साल बङ्गाल अहिले त त्यहाँबाट साल बस्छु यसलाई उतो रुल।
त्यो ड्रागन त डर लाग्छ दाइ मलाई।
किन लाइन गयो किन यस्तो? हामीले फोटो खिच्न छोड्यो या यहाँनिर?
यो दुईजना वाक्य तिनजनाले मात्रै भनेर होला नि, अलिक धेरै भए त गर्छ र। यो त जाडो बेलामा आउने मान्छे घाम ताप्ने।
कहाँ लोली खतरा यहाँ लिची हुनु भने लिची बसेर टिप्नु हुन्छ के?
यो त डर लाग्दैन मलाई।
काबु भयो।
डर लागेर।
अनि अघि त खतरा डाइरेक्ट मारेको
यो त यहाँ त यो त अनि म उता पुगिदिन्छु नि ल भन्नु न मात्रै म फेरि त्यो झऱ्यो भने भिन्दै कुरा, तर झरेन भने त पुगिन्छ नि त।
झऱ्यो भने
डर के आएको चिज माउन्टेन ड्यू हो नि त फेरि।
झऱ्यो भने त माथि।
कहाँ पुग्दैन माथि त, तलै पुगिन्छ। कहाँ माथि चाहिँ झर्दाखेरि।
अनि अस्ति प्यारासुटबाट झर्दाखेरि मरेन एउटा।
त्यो त भित्र त्यो आफू गर्नु मिल्नु पर्ने।
के मिल्नु अनि अरू अड्किएन फेरि हामी बसेर मजाले फोटो खिच्यौँ नि एकैचोटि मात्र होला हौ।
खोइ त मान्छे त छ।
केटा नजा नजा पुग्छ कान्छेको साथै गर बेस भएर उठाउनु पर्यो भने कान्छालाई।
वाटर पार्कमा आएर यसमा नजानु त मजा आएन।
पानी नखायो नि त के अरे त्यसलाई के रोलर कोस्टर के अरे केटा?
वाटर कोस्टर हो पुरै भिजिँदैछ मेरो त यार नि केटा। कहाँ भिज्यो भने यस्तो कहाँ भिजेको कहाँ चन्द्र भाइ कमर भिज्यो, मेरो दुईतिर भिज्यो नि यार। होइन यसको भित्र त पुरा भिजेको रहेछ। अब सकर सकर एउटा फेरफार लिएर आउनु पर्ने छ नि, नभिज्ने भने पनि। फास्ट आउनु त कहाँ त्यो सिमेन्ट किन्न जस्तोमा जानुपर्छ। अनि त्यो अर्को यतावाला छ नि, अर्कोवाला, अर्कोवाला छ नि यतापट्टि, त्यसमा आउँछ क्या मजा खान्छ।
सुतेर गर्ने होला।
ऊ पानी पनि चालु भएको छ म केटा हो, ऊ आऊ अगाडि। तर भिज्यो क्या अरूभन्दा नि। केटाको कान्छोको जुत्ता गनाउने भने चाहिँ आफ्नो जिउै गनाउला जस्तो छ कुरो हुन्छ। ढाडदेखि मुला सबै भिजेको छु, नसमात्न मिल्छ नउठ्न मिल्छ, यस्तो ठाउँमा पऱ्यो नि म त यार। दिनभरि बसेर यसो गफसफ गर्ने, टाइम पास गर्ने, ड्राई पिकनिक सिकनिक गर्ने भन्दा ठिकै छ साथीहरूसँग आएर। मलाई चाहिँ ठिकै लाग्यो ठाउँ चाहिँ। तर चार्ज अनुसारको अलिक भित्र चाहिँ भएन, छिटै खेल्ने गऱ्यो भने त्यति साह्रो नपाउँदो रहेछ। ल ल दुईवटा खेलेको 250 लाग्यो नि हाम्रो, इन्ट्री फिससहित प्याकेज हुँदो रहेछ। इन्ट्री फिससहित दुईवटा चिज खेलेको 250 हुँदो रहेछ। अब घुम्न पार्क सार्क त ठिकै हो, चार्ज चाहिँ अलिक ज्यादा भयो। त्यो नखेली पार्क मात्रै इन्ट्री गरेको कति हो चन्द्र भाइ, कति थियो?
130।
130 थियो, त्यो पनि अलिक ज्यादै भयो नि यार। 50 सयसम्म ठिकै हो, ज्यादै हो नि। सबै भिज्ने भिज्यो यार, भित्रसम्मको लुगा भिजेको छ मेरो।
ठुलो भनेर होला।
एरिया त ठुलो हो, तर यहाँ चाहिँ अरूभन्दा सबभन्दा राम्रो चाहिँ मग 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 आउँदो रहेछ है।
बिस्कुट चाहिँ मिठो पार्छ।
बिस्कुट फ्याक्ट्रीको चाहिँ बास्ना खतरा आउँदो रहेछ। अब फेरि अर्को ठाउँमा भेटौँला भन्दै अहिलेको भिडियो चाहिँ यहीँ अन्त्य गरेँ। बाई।